सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
हामी ख्रीष्टको दिनमा गर्व गर्न सक्ने बन्नुपर्छ। फिलिप्पी 2को 12देखि 18। मानिसले आफ्नो जीवनको अन्तिम अवस्थामा बोलेका कुराहरू अति महत्त्वपूर्ण हुन्छन्। जीवनमा आफूले भोगेका र अनुभव गरेका कुराहरूको निचोडको रूपमा बोलेको हुनाले त्यो कुरा बाँच्नेहरूको लागि जीवनमा एक असल मार्गनिर्देशन हुन्छन्। फिलिप्पीको पत्र लेख्दा पावलको अवस्था पनि करिब करिब यस्तै थियो। आफू संसारबाट बिदा हुन अघि उनले फिलिप्पीका विश्वासीहरूलाई गहिरो शिक्षा दिएका छन्। यो शिक्षाले संसारमा रहने अरू मानिसहरूलाई मार्गदर्शन गर्दछ। पावलको भनाइमा यदि हामी ख्रीष्टलाई पछ्याउँछौँ भने हाम्रो जीवनको चाल अरू मानिसहरूको अगाडि निर्दोष र शुद्ध हुनुपर्दछ। संसारका मानिसहरू टेढा र बडालिएका भए तापनि हामी ख्रीष्टका जनहरू चाहिँ निष्खोट जीवन जिएर एउटा उज्यालो ज्योति झैँ चम्कनुपर्छ। यसैमा पावल बडो आनन्दित हुने कुरा उनले आफ्नो पत्रमा लेखेका छन्। पावल आफू जस्तोसुकै दुःखको अवस्थामा भए पनि अरू विश्वासी जनहरूको भलाइको कामना गर्दछन् र उनीहरूबाट संसारमा परमेश्वरको महिमा होस् भन्ने कुरालाई बढी जोड दिँदछन्। आज तपाईँ र म यस्तै समाजमा छौँ जहाँ मानिसहरू आफ्नै स्वार्थ र घमण्डमा जिइरहेका छन्। यस्तो अवस्थामा के हामी निष्खोट जीवन जिइरहेका छौँ? परमेश्वरले हामीलाई निष्खोट जीवन जिउन बोलाउनु भएको छ। यदि हामी उहाँको बोलावट अनुसार जिउँछौँ भने उहाँको आगमनको दिनमा हामी उहाँको अघि गर्वसाथ खडा हुन सक्नेछौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।